यो एक्सरेको हामीले कार्डियक स्याडो हेऱ्यो भने कार्डियोथोरासिक रेसियो जुन छ यो मोर देन 50% छ यो एक्सरेमा। अनि हामीले यहाँबाट के बुझ्न सक्छौँ, यो पेसेन्टलाई कार्डियोमेगाली छ। अर्को भनेपछि कोनस यो पेसेन्टको फुल छ होइन, कोनस हेर्नु भने पुरै टोटली त्यहाँ देखिराख्नु भएको छ, फुल छ। अनि अर्को भनेको रेटिकुलर भास्कुलर स्याडोहरू देख्न सक्नु भएको छ है तपाईँले पुरैतिर। अनि अप्पर लोब डेभिएसन छ, माथिसम्म पुगिसकेको छ है। अनि रेटिकुलर भास्कुलर स्याडो पेरिफेरीसम्म पुरै पुगिसकेको छ। अनि भास्कुलर स्याडोहरू देखिरहेको छ। अनि अर्को इम्पोर्टेन्ट पुरै तपाईँले आँखाले जुम गरेर हेर्नुभयो भने एउटा हरिजेन्टल लाइन देख्दै हुनुहुन्छ सानो सानो है, त्यहाँ हेर्नुहोस् है, पेनको मुभमेन्टले हरिजेन्टल लाइन देखाइरहेको छु मैले, त्यो हरिजेन्टल लाइन होइन, यसलाई भन्छ कर्लिज बी लाइन है। तपाईँले सुन्नुभएको होला कर्लिज बी लाइन, पुरै हेर्नु हुँदैछ है त्यो हरिजेन्टल लाइन। अनि एउटा पेसेन्टमा कार्डियोमेगाली छ, कोनस फुल छ, रेटिकुलर भास्कुलर स्याडो पेरिफेरीसम्म पुगिसकेको छ, अप्पर लोबर डेभिएसन छ, भास्कुलर स्याडोहरू छ, कार्लिज बी लाइन छ भनेपछि हामीले यसको पेसेन्टको डायग्नोसिस के गर्न सक्छौँ होइन? यो पेसेन्टको डायग्नोसिस भनेको left ventricular heart failure with pulmonary edema है त।